अब आँसु चुहिन्छ अनि के गर्नु, अब बुढीको हातको अब दिने गाली वचन खाएर बस्नुपर्छ, के गर्नु। चारचोटि भयो म नेपाल गएको, भाँडाकुँडा बोकेर इटहरी गएको।
कहाँ जा?
अब उसले गर्दाखेरि अब दिने सामान फालिदिने, उता दोकान फालिदिने, त यहाँदेखि निस्केर जा विदेशै जा भन्ने, विदेश जान अब 53 वर्षको मान्छेलाई लाँदैन, जबरजस्ती जा कि जा भन्ने, अब बस्नै नदिने, सामान फालिदिने, अब त्यस्तो छ।
तपाईँ त अनि झुन्डेर मर्न पनि जानुभयो अरे,
अनि त्यस्तो भयो, दिनरात आँसु बग्छ, तर के गर्नु।
जस्तो यति धेरै त्यत्रो लामो 11 वर्षदेखि भन्नुभयो होइन, समाजमा बाक्लै गाउँ पनि रहेछ हामीले हेर्दाखेरि देख्दाखेरि सबैजना बुझेको बुझेको जस्तो
छोरा मान्छे होइन।
मैले यस्तो कुराहरू कसैलाई मैले यहाँ भनेको पनि छुइनँ, मेरा लागि कोही समाज पनि बसेका छैनन्, मैले केही भनेको पनि छैन कसैलाई, मैले घरको कुरा पनि मैले कसैलाई भनेको छैन यस्तो कुराहरू।
हामीलाई हामीले थाहा पाउँथ्यौँ, हामीले उसले
किन भन्नु भएन? यसरी भन्नुभएको भए समाजको अरू पुरुषहरूले पनि त यो हिंसा भयो भनेर तपाईँलाई साथ दिनुहुन्थ्यो होला।
साथ दिनुहुन्थ्यो होला।
मैले भनिनँ पनि। अब
किन श्रीमतीको डरले भन्नु भएन कि?
डरैले अब कुटाइ खान्छ, अनि त्यसले गर्दाखेरि मैले भनिनँ।
कुट्छन् पनि है तपाईँलाई?
अनि कुट्छन् नि, अब लौराले कुट्ने, अब लात्ती हान्ने, भाँडा ठटाउने, अब सामान फालिदिने, हो त्यस्तो छ उसको चाहिँ। अनि बाहिर
ए भनेपछि तपाईँ श्रीमतीको कोठामा पस्नै भएन, तपाईँलाई कुट्दै खेदाउँछ।
भएन, कुटेर खेदाउँछ, बाहिर खेदाउँछ, म बाहिरै बस्छु, बाहिरै गर्छु। अब ऊ चाहिँ उनीहरू चाहिँ रातभरि नै त्यहाँ फोन गर्थे, अब म सुन्छु, अझै पनि फोन भइरहन्छ। अब त्यो मोबाइलदेखि कहिले खाली हुँदैन, मोबाइल चाहिँ रातभरि नै हुन्छ मोबाइल चाहिँ।
तपाईँले कहिले सोध्नु भएन? तपाईँ त श्रीमान हो, हक त श्रीमानको लाग्छ, त कोसँग बोल्दैछस्, के गर्दैछस्, म हुँदा हुँदै भन्नु भएन?
अब त्यसो भन्दाखेरि तँलाई किन चासो चाहियो, के भयो तँलाई भन्ने, अब त्यस्तै गर्ने।
तर सकिनँ के भन्नुहुन्थ्यो नि?
अब म गएँ, अब सकिनँ, अब झुन्डिनँ पनि। अनि जा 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 मर भन्ने ऊ चाहिँ। अब अनि अब हामीहरूको चाहिँ त्यस्तो मिलमिलाप छैन, सँगै बस्ने सँगै हिँड्ने ओर्ने छैन।
ए अँ
म बजारमा भेट भयो भने ऊ अर्कैतिर हिँड्ने, म अर्कै बाटो हिँड्ने, त्यस्तो छ।
ए
अनि
अनि भनेपछि घरमा
कति भयो, कति भयो
यो 10-12 वर्ष 13 वर्षै भयो, त्यत्रो लामो भयो यो।
त्यत्रो लामो समय
अनि तपाईँले किन यस्तो गरेको?
ऊ एकचोटि साउदी गयो, पहिले एकचोटि साउदी गयो, त्यहाँदेखि आएपछि चाहिँ यस्तो भएको हो।
साउदीबाट आएपछि
साउदीबाट आएपछि चाहिँ पहिले चाहिँ राम्रै थियो, विदेश गएर आएपछि चाहिँ यस्तो भयो।
हजुर,
11 वर्ष 12 वर्ष जति भइसक्यो। 11 वर्ष बसेँ, अब फेरि पनि अब त जानु यहाँदेखि, यहाँ नबस्नु, 6-7 वर्ष फेरि विदेशै बस्नु अनि मात्रै आउनु भन्ने त्यही छ घरमा चाहिँ। अब
11 वर्ष विदेश बसेर आउँदा पनि श्रीमतीले फेरि विदेशै जा भन्छ।
विदेशै।
तपाईँसँग एक त राम्रो बोलचाल पनि छैन।
अब म चाहिँ बिरामी मान्छे हो, अब 16,000 विराटनगरमा पनि फालेँ, प्रेसर छ, अब हिँड्नु पनि सक्दिनँ, फेरि दबाई खाँदैछु मैले, महिनाको 400-500 दबाई खान्छु।
हजुर। ए हजुर।
अब पहिले पनि उता सिलगढी 1.5 लाख खर्च भयो मेरो अपरेसन गरेको।
हजुर।
अनि यति गर्दाखेरि नि अब म जान्न, म यहीँ बस्छु, व्यापार गर्छु, दोकान गर्छु, यहीँ बस्छु भन्दा हुँदैन, त जानै पर्छ भन्छन्।
हजुर।
अब त्यही हो मेरो।
यो भाइ नि अहिले विदेशबाट आउनुभयो नि, योभन्दा अगाडि विदेश जाँदाखेरि ऊ यो पर स्कुल बारी भन्छ नि, त्यहाँ मसँग भेट भयो उहाँसँग, उताबाट आउँदै हुनुहुन्थ्यो।
उहाँ बोल्नु नि भएन। हजुर, उहाँको श्रीमती?
अनि आउँदाखेरि मलाई के भन्नुभयो भने अब मलाई विदेश जा भन्छन्, घर नबस भन्छन्, म बिमारी छु, चिल्लो चापुलो पनि खाना हुँदैन, मलाई विदेशमा मिल्दैन, म के गरौँ, अब जान आँटेँ, मरे पनि उतै मर्छु, बाँचे पनि उतै बाँच्छु भन्नुभयो उहाँले। अनि भाइ भरिसके नजानु, जानुहुन्छ भने अनि मलाई घरमा आउँदाखेरि भात खान पनि दिँदैनन्, भित्र पस्न पनि नदिने जस्तो गर्छन् भन्नुभयो उहाँले। मैले भने भाइ अब ठिकै छ, जानु हो भने आफ्नो नाममा खाता खोल्नु होइन, आफ्नै नाममा पैसा राख्नु, तपाईँ आउँदा पैसा रहिरहन्छ, भोलि पर्सि तपाईँलाई खाना हुन्छ, पैसा जति नसक्नु, अब त्यस्तो छ घरभित्र भने त उहाँले पनि उहाँको सुरक्षा त गर्नु पर्यो नि। मैले त्यति चाहिँ भनेको।
मलाई पहिलेदेखि नै थाहा थियो।
थाहा थियो तपाईँलाई?
दैलो ठोकेर भित्र गर्दाखेरि त्यसले चाल पायो पाएन भन्दाखेरि पाएको छैन भन, एकजना मान्छे बोल्यो, छोरो मान्छे 12 बजी राति, अनि त्यसले चाल पाएको छैन भनौँ, उतादेखि फोन गर्यो, अनि चाल पायो भन्दा पाएको छैन त्यसले भने। मैले यता सुतेको थिएँ, अब म अर्कै कोठामा सुत्छु। अनि यो लगभग 9-10 वर्ष नै भयो यो फोन चलेको चाहिँ।
यिनीहरूको अफेयर चलेको।
कस्तो व्यवहार
दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला हामी मधुमला साथमा आएका छौँ र साउदीको अरब रियादमा 7 वर्षदेखि चाहिँ पृथ्वी कार्की रोजगारको सिलसिलामा जानुभएको थियो र 7 वर्षसम्म पनि उहाँले चाहिँ परिवारमा कन्ट्याक्ट नगरेर चाराना पैसा पनि चाहिँ नपठाइसकेपछि उहाँको श्रीमती र छोरा जब हामीमा आज रुँदै आउनुभएको थियो, रुँदै आइसकेपछि आखिर किन पठाउनु भएन, आखिर घटना चाहिँ के थियो त भनेर हामी यो घटनालाई केलाउँदै जाँदाखेरि पृथ्वी कार्की चाहिँ यहाँ रहेको कुमारी शिवासँग चाहिँ विगत लामो समयदेखि चाहिँ उहाँहरूको अफेयर रहेको। तर यति बेला हामी मधुमला साथमा आएका छौँ। यो स्थान हो मधुमला साथ र हामी कुमारी शिवालाई खोजिरहेका छौँ। कुमारी शिवा र पृथ्वी कार्कीको चाहिँ विभिन्न किसिमको म्यासेज र भोइसहरूले प्रष्ट थाहा हुन्छ कि उहाँहरू बिच चाहिँ विगत लामो समयदेखि सम्बन्ध छ र उक्त महिलाले अर्थात् जुन अहिले हामी कुमारी शिवाको कुरा गरिरहेका छौँ, उहाँले सोच्नु पर्थ्यो कि एकजनाको कारणले गर्दाखेरि यहाँ थुप्रैजना अर्थात् परिवारको लथालिङ्ग हुँदैछ। उहाँको जुन अहिले पृथ्वी कार्की छ, उहाँ साउदीको रियादमा काम गरिरहनु भएको 7 वर्ष भयो, तर उहाँको परिवार र आफ्नो श्रीमती र छोरालाई भने पठाउनु भएको छैन। आजभन्दा 3 महिना अगाडि हामीले उहाँसँगको जुन एउटा फोन कुराकानीमा उहाँले हामीमा आज माफी मागेर अबदेखि चाहिँ हामी यस्तो काम गर्दैनौँ र म चाहिँ कुमारी शिवाबाट सम्बन्ध तोड्छु भनेर उहाँले माफी माग्नु भएको थियो। ठिकै छ, मान्छेबाटै गल्ती हुन्छ भनेर हामीले सुध्रिने मौका दियौँ, तर मान्छेलाई लागेको बानी आदत न हो भने जस्तै यति बेला फेरि उहाँले पुनः पहिलाकै रिलेसन चाहिँ कुमारी शिवाबाट फेरि सुरु गरेको छ र यति बेला हामी कुमारी शिवालाई खोज्दै मधुमला साथमा आइपुग्दाखेरि उहाँको श्रीमान मेरो साथमा हुनुहुन्छ र उहाँको श्रीमानसँग हामी कुरा गर्नेछौँ। श्रीमान आफैलाई चाहिँ पाइताला मुनि राखेर दबाब दिएर कुटपिट गरेर राख्थेछ। उहाँको श्रीमान भन्नुहुन्छ, म 2-3 पल्ट त झुन्डिनलाई डोरी लिएर पर जङ्गलसम्म पुगेँ तर आँटै आएन। आखिर कारण के हो? कुमारी शिवाले आफ्नो श्रीमान अँगालोभरिको श्रीमान हुँदाहुँदै किन अरूको घर चाहिँ यसरी बर्बाद गरिन् भन्ने विषयमा हामी कुमारी शिवालाई पनि भेटेर कुरा गर्नेछौँ। यति बेला भने कुमारी शिवाको श्रीमान हामीसँग हुनुहुन्छ र हामी उहाँलाई के कति थाहा छ भन्ने विषयमा र स्थानीय दाई पनि हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्नेछौँ। दाई नमस्ते, तपाईँको नाम बताउनु त अलिकति आउनु।
मेरो नगेन्द्र नेपाली हो। मेरो नगेन्द्र नेपाली हो। म 11 वर्ष विदेश बसेँ। 11 वर्षदेखि घरमा आएर पनि अब हामीहरूको त्यति राम्रो छैन, त्यति राम्रो छैन।
11 वर्ष विदेश बस्दा तपाईँले आफूले कमाएको सबै श्रीमतीलाई पठाउनु भयो?
उसैलाई नै पठाएँ, अरू कसैलाई मैले पठाइनँ भन्दा अलिकति चाहिँ 1 लाख 1.5 लाख रुपियाँ चाहिँ उता पठाएको, तर त्यो पैसा लियो। यहाँ तलदेखि पनि पठाएको थिएँ, त्यहाँदेखि पनि लियो पैसा, अनि अरू सबै उसैलाई।
हजुर। तपाईँ चाहिँ विदेशमा भइरहँदाखेरि तपाईँको श्रीमतीले चाहिँ यता अरू कसैको श्रीमानसँग नाजायज सम्बन्ध गाँसिरहेको थिएछ होइन, तपाईँलाई थाहा थियो कि थिएन?
गर्नुहुन्छ श्रीमतीले अलिकति भनिदिनु खुलाएर।
यहाँ चाहिँ बस्दैन यो, अब हिँडेपछि अब कता कता हिँड्छ, कता के गर्छ, कता के गर्छ।
होइन, तपाईँलाई चाहिँ कस्तो व्यवहार गर्छ?
मलाई पनि त्यति राम्रो चाहिँ छैन। अब त्यही छोरीले भात पकाउँछ दिन्छ, कहिले कहिले मात्रै उसले पकाउँछ, त्यस्तै मात्रै छ।
तपाईँसँग चाहिँ श्रीमती बोलचालै छैन?
बोलचाल त छ, अब तँ जा विदेशै जा, यहाँ नबस भन्ने त्यही मात्रै छ।
जस्तै एउटा श्रीमान श्रीमती भइसकेपछि त होइन, एकै रथका दुई पाङ्रा भन्छन्, हरेक दुःख सङ्घर्ष हरेक कष्टहरू चाहिँ श्रीमान श्रीमती बिच भएपछि एउटा दुःखका कुराहरू हरेक कुरा सेयर हुन्छ। तर तपाईँहरूको चाहिँ किन श्रीमती साथमै हुँदा पनि बेड अलग अलग छ, बोलचालै हुँदैन? बेड अलग भएको चाहिँ कति भयो, कोठा अलग भएको?
हुँदैन, भित्र पस्दा
ओहो, अहिले त पहिलाको जस्तो जमाना छैन, 21औँ शताब्दीमा छौँ होइन। तपाईँ यति घरेलु हिंसामा त महिला पर्छ भनेको सुनेको थिएँ, तर दर्शकबिन कतिपय पुरुषहरू पनि यसरी घरेलु हिंसाको चपेटामा परेका छन्, तर उहाँहरूले देखाउन मात्र सक्नुहुन्न। यदि एउटा सिसा चर्के जस्तै पुरुषहरू यसरी घरेलु हिंसामा परेर आफ्नो मुटु चर्केर बाहिर देखिने हो भने प्रत्येक घरबाट हरेक दिन हजारौँ मुटुहरू टुक्रिएर बाहिर आउने आवाजहरू हामी सुन्थ्यौँ होला। तर यो चाहिँ यथार्थमा यति बेला उहाँ आफै पीडित हुनुहुन्छ दर्शकबिन, र उहाँलाई चाहिँ आफ्नै श्रीमतीले यसरी न त आफूसँग श्रीमान श्रीमती भइसकेपछि यो नेचुरल कुरा हो, एउटा शारीरिक सम्पर्कदेखि लिएर हरेक दुःख सुखका कुराहरू हुन्छन्, त्यस्तो कहिले पनि भएको छैन। तपाईँ रुँदै हिँड्नुभएको त हाम्रो दाइले पनि देख्नु भएको थिएछ, तपाईँ रुँदै पनि हिँड्नुहुन्थेछ होइन, समाजको अगाडि कतिपय आँसुहरू लुकाउँदा लुकाउँदा पनि कहिलेकाहीँ होइन घोप्टिएर रुँदै हिँड्नुहुन्थ्यो अरे।
झम्टिने कुट्न।
काम पनि गर्नुहुँदो रहेछ है?
अब अनि म गर्छु।
हजुर। अनि त्यो कामको पैसाहरू चाहिँ के गर्नुहुन्छ लेनदेन?
अब 300-400को कमाइ हुन्छ। अब घरमै अब साग भनौँ, सब्जी भनौँ, चामल भनौँ, अब मासु भनौँ, त्यो पैसा कमायो गऱ्यो, घर खर्च मात्रै।
घर खर्च चलाउनु।
जस्तै तपाईँको छोरी र छोरा पनि एकदम ठुलो ठुलो रहेछ होइन, 16-17 वर्ष पुगेकाहरू, उहाँहरूले चाहिँ मम्मीले त्यस्तो काम गरिरहँदाखेरि मम्मी यो गलत हो, यसो नगर्नु, हाम्रो घर परिवार बिग्रिन्छ भनेर कहिले भन्दैनन्?
हुँदैन, बोल्दैन। मसित छोराछोरी त्यस्तो सल्लाहमा आउँदैनन्। मैले अराउँदाखेरि उनीहरू बोल्दैनन्।
तपाईँलाई नै उल्टै हेर्न सक्दैनन्। ओहो,
पिटिक्कै।
त्यसै गरी म यहाँ दाइसँग जोडिन चाहन्छु।
बाबु के हो कसो हो भनेर अझ सुन बाबु भनेको छैनन् छोराछोरीले।
अहिलेसम्म बाउ भन्ने शब्द एक शब्द बोलेको छैन।
छैनन्।
दुःख लाग्छ होला नि त, त्यत्रो अरबको घाममा त्यस्तो पसिना सरी त्यही छोराछोरी बुढीको लागि भनेर पैसा कमाउनु भयो, अहिले आउँदा तपाईँलाई लात मारे।
अनि
तपाईँ अनि आत्महत्या गर्नको लागि चाहिँ 2-4 चोटिसम्म जानुभएछ डोरी लिएर,
पहिले नैदेखि त्यो त पहिलेदेखि नै हो। यसको कुट्ने बानी चाहिँ पहिलेदेखि नै छ। अब हात छोड्ने, भाँडा ठटाउने, अब तल तल फालिदिने भाँडाहरू, दोकानहरू फालिदिने, अब त्यस्तो बानी चाहिँ पहिलेदेखि नै हो।
जस्तो अहिले हामीले थाहा पाएका छौँ होइन,
मैले चाहिँ उसले कुट्दा पनि एक फर्काएको छुइनँ हात चाहिँ।
थापी नै रहनुहुन्छ उहाँले कुट्दा, लट्ठीले पनि कुट्छ?
थापी नै रहन्छु। अब फाङफुङ कुट्छ तर मैले चाहिँ केही गर्दिनँ उसलाई। अब मैले हात छोडेँ भने ज्यान मर्छ भरे, मारपिटै म लास हुन्छ, मलाई कुटेरै मार्छन्।
हजुर,
अनि त्यसले गर्दाखेरि मैले
भनेपछि तपाईँ श्रीमतीले एकदमै माया गर्नुहुँदैछ अझै पनि।
अनि उनीहरूले मात्रै गाली वचन खाएरै सर्नुपर्छ।
जस्तै तपाईँ चाहिँ डोरी लिएर होइन आत्महत्या गर्नको लागि चाहिँ अन्तिम अब म नसक्ने नै भएँ भनेर जानुभएको थियो।
गएको थिएँ। उतै जा, त्यही नियम चाहिँ त्यही हो। म यहाँ नबस्नु पर्ने, घरदेखि निस्किनु पर्ने यहाँदेखि
ठिक छ,
जस्तो अब अहिले घर पनि बनाउनु भएको रहेछ, नयाँ घर होइन,
चाहिँ। नयाँ घर बनाएको म।
यो घर चाहिँ तपाईँकै पैसाले बनेको जस्तो लाग्छ?
यो घर चाहिँ अब पैसा चाहिँ उनीहरूकै हातमा पठाएँ। अब पहिले चाहिँ 3 वर्षमा 6 लाख पठाएँ, पछिबाट पनि फेरि आउँदा गोजीमा 4-5 लाख रुपियाँ उनीहरूकै हातमा दिएको। अहिले फेरि यो 3-4 लाख रुपियाँ ऋण छ, त यहाँ नबस, निस्किहाल, त विदेशै जा भन्छन्। अब त्यही मात्रै।
भनेपछि पैसा लिएर घ्याप्प श्रीमतीको हातमा दिँदा त हाँसिन्, खुसी भइन् होला नि त केही समय होइन?
पैसा पठाउँदा चाहिँ उता विदेशदेखि पठाउँदाखेरि चाहिँ ऊ खुसी भई।
नेपालमा आएर घ्याप्प हातमा दिँदा चाहिँ खुसी भएनन्?
खुसी नै भयो।
तपाईँले नेपालमा आइसकेपछि श्रीमतीको व्यवहारहरू चेन्ज पाउनुभयो कि भएन?
पहिलेकै बानी।
केटासँग बोल्ने, तपाईँको अगाडि दुनियाँ गर्ने है?
बोल्ने।
ओहो, त्यस्तो कहिलेकाहीँ गाउँकै कसैसँग चाहिँ त्यस्तो रङ्गे हात चाहिँ भेट्नु भएको छ कि छैन?
यता आउँदै चाहिँ मैले त्यति भेटेको छैन त्यस्तो।
फोनमै जे जति हुन्छ फोनमै।
फोनमै मात्रै, खालि फोनमै मात्रै।
हजुरकै अगाडि मजाले बोल्नु।
यता चाहिँ मेकअप गर्ने हिँड्ने, मेकअप गर्ने हिँड्ने, त्यस्तै मात्रै। अब यता घरमा आउने चाहिँ त्यति मैले देखिनँ। एकचोटि चाहिँ यहाँ माथि समूहका घरमा एकजना मान्छे आएको थियो।
केटा
भुँडी दुखो भुँडी दुखो मासु ल्याएको थियो, भुँडी दुखो भुँडी दुखो भने म फलाक्न जान्छु भने।
हजुर।
अनि फलाक्न जान्छु भन्दाखेरि उता मासु अघि कतिखेर चाहिँ पोको बनाएको रहेछ।
ए अँ,
अनि त्यहाँ आएर लिएर गएछ। अनि भरे भने म त फलाक्न गएको मान्छे किन आइन भनेर यसो गर्न गएको, अर्कै मान्छे खाँदै रहेछ, भरे अर्कै मान्छे खाँदै थियो। अनि भोलिपल्ट ए नानी को भन्दाखेरि यो त पाहाडको मान्छे हो भने नि त्यो नानीले। अनि
तपाईँले सोध्नु भएन तपाईँको श्रीमतीलाई?
उसलाई सोधेको ऊ हाँसे नि। अनि मैले केही भनिनँ। अब भएको कुरो मैले भनिदिएको है। अब त्यस।
ठिक छ। त उहाँ चाहिँ रुँदै हिँड्नुभएको उहाँ दाइले पनि देख्नुभएको थिएछ, तर उहाँमा जतिसुकै पीडा भए पनि श्रीमतीले उहाँलाई कुटपिट गरे पनि कहिले पनि उहाँले चाहिँ गाउँघरमा कसैलाई पनि नसुनाएको भन्नुहुन्छ र एक दिन चाहिँ उहाँले रुँदै हिँडेकोसम्म देख्नुभएछ। तपाईँ चाहिँ छिमेकी,
छिमेकी भन्दा छिमेकी नै भनौँ न, हाम्रो अहिले तलतिर मासतिर हो होइन।
उहाँ रुँदै हिँडेको तपाईँले देख्नुभयो,
अब त्यो यस्तो विदेश जा भन्छन्, अब के गर्नु दाइ, अब बिरामी छु भनेर उहाँले भन्नुहुन्थ्यो।
बिरामी हुँदा पनि धर नपाइने रहेछ,
अनि त्यसो बिरामी हुँदा नि विदेशै जा भन्छन्, अब के गर्नु दाइ, म त विदेशै जानु पऱ्यो भनेर उहाँले भन्नुहुन्थ्यो मसँग कोही कोही दिन रोएको बेला चाहिँ।
रुएका पनि हुनु। छोरा मान्छे यसरी बाटोमा रुँदै हिँड्दाखेरि तपाईँलाई कस्तो कस्तो लाग्यो?
लागेर के गर्नु, अब त्यो घरको पीडा के थियो अब हामीलाई थाहा भएन,
अनि जस्तै तपाईँहरू यति ठुलो समाज हुनुहुन्छ, समाजमा कसैलाई अन्याय अत्याचार पऱ्यो भने त प्रहरीभन्दा पनि ठुलो समाज हो भन्छन् होइन, कतिपय केसहरू समाजमा बसेर मिलाइएका छन्, उहाँलाई यति धेरै कुटपिट गर्थेछ होइन, तपाईँहरूलाई सुनाएको भए तपाईँहरूले न्याय दिनुहुन्थ्यो होला नि त।
सुनाउनु चाहिँ सुनाएको थिएन हामीले होइन। अब किन रुन्थे, अब विदेश जा भन्छन्, म अब बिरामी छु भनेर भन्ने हो। हामीले सोद्धाखेरि चाहिँ अब त्यति भन्ने, अर्थ त हामीले केही भनेनौँ।
उहाँको श्रीमतीले चाहिँ श्रीमान अँगालोभरिको हुँदाहुँदै अरूको कसैको श्रीमानसँग नाजायज सम्बन्ध राखिरहेका कुराहरू अहिले बाहिरिएका छन्, तपाईँलाई विश्वास लाग्छ कुमारीले यस्तो गर्छ होला भनेर?
त्यो त अब के जान्नु अब उहाँको विचार कस्तो छ होइन, थाहा त हुँदैन नि।
जस्तै अँगालो भरेको आफ्नो श्रीमान हुँदाहुँदै अरू कसैको श्रीमानसँग चाहिँ अफेयर चलायो यो यदि तपाईँको श्रीमतीले भने तपाईँ के गर्नुहुन्छ?
ए म त काटिदिन्थेँ, सिधै कुरो हो।
अनि यो कुमारीलाई यो
तर अब उहाँलाई चाहिँ अब त्यो उहाँको आँटा आएन, सक्नु भएन, हो त्यही भएको हो सिधै। किन भन्दा उनीहरूले पनि अलिकति के गर्नुपर्छ नि, मेरो बुढो घरमा छ, हुँदा हुँदा म यसरी हिँड्नु हुँदैन भन्ने चाहिँ बुझ्नुपर्ने कुरा हुन्।
हजुर
नबुझेपछि त अब हामीले भन्ने के हो र अर्थ त।
भनेपछि यस्तो खालको युवतीलाई समाजमा राख्दाखेरि समाजै गनाउँछ जस्तो लाग्छ कि लाग्दैन?
त्यो त त्यही हो नि, अब एउटाले गर्दा सबै बिग्रिन्छ,
तर अहिलेसम्म हामीलाई थाहा छैन नि त।
अहिले
त्यो यस्तो भन्ने चाहिँ थाहा थिएन नि त हामीलाई, त्यही मात्रै हो।
थाहा थिएन, अब बाहिरिँदैछ होइन।
त्यसको लागि अब सबै यहाँ चाहिँ अब उहाँले अब पहिला हामीलाई भनेको थियो भने केही भन्थ्यौँ गर्थ्यौँ होला, उहाँले भन्नु भएन, नभने अनुसार हामी यस्तै भन्न चाहिँ सकिँदैन।
समाजले चाहिँ के गर्छन् समाजले? जस्तै यहाँ थुप्रै हामी आमा बुवा दिदीबहिनी महिला दिदीबहिनीहरू देखिरहेछौँ होइन। एउटा महिलाले गर्दाखेरि अहिले सबै महिलामाथि पनि होइन आशंकाहरू उत्पन्न हुन्छ। जस्तै कुमारीले अहिले त्यसो गरिरहँदाखेरि फल्नाले गर्यो मेरो श्रीमतीले पनि नगर्ला भन्न चाहिँ सकिन्न भन्ने हुन्छ नि त होइन।
त्यो त हुन्छ सबैलाई,
भनेपछि यस्तो कुमारी जस्तोलाई चाहिँ समाजले कस्तो खालको सजाय दिँदा राम्रो हुने थियो जस्तो लाग्छ? गाउँ निकाला गर्नुपर्छ कि पर्दैन?
त्यो त अब सबै हामी यसो भन्न सकिँदैन, अब देखेको छैन होइन, नदेखिकन चाहिँ भन्न सकिँदैन।
यस्तो पहिला म एउटा कुरा भन्छु, पहिलामा उहाँ भाइले म पीडित छु यस्तो यस्तो भयो भने उहाँले जानकारी गराउनु भएको थियो भने हामी पनि केही गर्थ्यौँ।
यता यता ल्याउनु, यता अलिकति आउनु।
हामी यस्तो मान्छेलाई अहिलेसम्म हामीहरू बस्नै दिने थिएनौँ अथवा हामी केही गर्थ्यौँ। यहाँ पनि हुनुहुन्छ, यहाँ नि मान्ने गुन्नेहरू हामीभन्दा धेरै जान्नेहरू हुनुहुन्छ, हामी त केही पनि जान्दैनौँ।
अब त थाहा पाउनुभयो नि।
तर उहाँहरूले केही निर्णय त गर्नुहुन्थ्यो, हामी सबै बसेर गर्थ्यौँ।
हजुर,
तर उहाँले नि म पीडित छु भनेर उहाँले भन्नु पर्थ्यो। अब हामीहरू त अलिक पर पर पर्छ होइन,
उहाँले त सिधै भनिहाल्नु भयो नि, अहिले मैले समाजलाई भए नै भने तपाईँहरू आउनुहुन्छ एकछिन मिलाए जस्तो गर्नुहुन्छ, कुमारीलाई त घरबाट निकाला पनि हुँदैन केही पनि हुँदैन। उहाँले न्याय नपाएपछि बेलुका फेरि श्रीमतीलाई लठी ल्याउँछ आउँछ कुट्छ भन्यो नि त।
होइन जसो हुँदा पनि सहने होइन नि। यहाँ समाज सही र गलत छुट्याउने समाज छ नि। उहाँलाई हेपेर त्यसो गर्थ्यो होला एकछिनको लागि। सही र गलत त छुट्याउने यो ठाउँमा नि समाज छ, हामी नि मान्छे नै हौँ होइन, अब हामीहरू पनि मानवै हौँ। तर उहाँलाई दानवको बेहुला गरेको थियो भने पनि मानवकै नाताले पनि यस्तो है भनेर हामीहरू केही सजग अथवा गर्थ्यौँ, बनाउँथ्यौँ अथवा उसलाई घर निकाला गर्थ्यौँ, के गर्थ्यौँ, गाउँ निकाला गर्थ्यौँ। तर त्यो केही जानकारी अहिलेसम्म नभएकोले यसै भन्न अहिले अब सकिएन। अब हामीहरूलाई नि त्यस्तो छ होला भन्ने लागेकै थिएन अहिलेसम्म।
सही यो कुरा सही कुरा हो भने नि, यो कुरा सही कुरा हो र सबै प्रमाण पुग्छ भने नि यस्ता महिलाहरूलाई, हामी पनि महिला नि हौँ, छोरी मान्छे नि हौँ, छोरा मान्छे पनि यहाँ धेरै पीडित हुनुहुन्छ होइन, तर यस्ता मान्छेलाई गाउँ निकाला गर्नुपर्छ।
अब
किन हाम्रा छोरी चेली बुहारी दिदी बहिनी पनि भोलि यस्तै हुन सक्छन्, अनि भोलि यसरी नै श्रीमानलाई पेल्छन् क्या
हामी सब 18 वर्षको पर्थ्यौँ, हामी मात्रै हाम्रो श्रीमानहरू बाहिरै हुनुहुन्थ्यो, खै कतै कहीँबाट उम्लो खडिएन त। अब
हो भने चाहिँ।
यस्तो भएन।
अब आफ्नो श्रीमान हुँदा हुँदै अरू कसैसँग नाजायज सम्बन्ध राख्छ, श्रीमानले नै खुद सुन्नु भएको रहेछ नि त, फोनमा बोलेको ओरेको 12-2 बजीसम्म बोल्नु हुँदो रहेछ।
तर हामीलाई भन्नुभएको थिएन उहाँले।
भन्नुभएको भए हुन्थ्यो कि अब भन्नु भएन हामीलाई।
मैले एकचोटि सुनेको छु, घाँस काट्न बाख्रालाई घाँस काट्न भनेर म बाख्रालाई घाँस काट्न भनेर म गएको थिएँ।
उता फर्केर।
जाँदाखेरि उहाँ विदेशबाट आएको 4-5 दिन मात्रै भएको थियो। अनि त्यो सागसब्जीको बेला आउनुभएको थियो विदेशबाट। अनि म त बिरामीबाट आएँ बहिनी भन्नुभयो। अनि के के बार्नु भनेको छ दाजु भने।
छोरा हो, छोरीको बिहे भएको छ अरे, केही उता त खर्चपाती केही नहरेको रहेछ नि त।
अनि उहाँले त्यसो मैले त्यसो भन्दाखेरि उहाँले भन्नुभयो सागसब्जी बढी खानु भनेको छ भनेर।
अब हेर्नु त, यस्तो मान्छेलाई के गर्छ त? अहिलेसम्म हामीलाई जानकारी छैन नि।
अनि यहाँ त रहेन रहेछ, चुप लाग्नु, यहाँ त रहेन रहेछ भन्नुभयो।
मैले त्यति पीडित हुनु
अनि यहाँ छैन भने हाम्रोमा छ नि, एक छाक एक छाक त गाउँमा पनि पाइहालिन्छ नि भने। तँलाई मैले खाना दिएको थिइनँ, बोल्छस् के भन्दा बोलिस् भनेर सिधै उठिहाल्यो आमै बुढालाई डाइरेक्टै।
बुढालाई
ए यी आमै कडा रहेछन् भने मजुरको उठाइ हिँडिहालेँ, त्यति नै हो। त्यहाँभन्दा चाहिँ मैले सुनिनँ।
अनि म एउटा कुरो भन्छु बहिनी, अनि एकचोटि।
त्यो त
जस्तो अब श्रीमतीलाई अब अहिले भर्खर थाहा पाउनुभयो, पहिला त अब कोसँग कुरा गर्थ्यो त्यो पनि थाहा पाउनु भएको थियो, अब अहिले यथार्थ थाहा पाउनुभयो नि त, अब के भन्नुहुन्छ ल भन्नु त?
थाहा थिएन। अब आज मात्र थाहा पाएँ मैले। अब तपाईँहरूले यसलाई जिम्मा लगाइदिनु।
को त्यो जुन बोल्ने पृथ्वीसँगै जिम्मा लगाइदिनु, अनि उसको त छोरा छोरी जेठी श्रीमती छ नि त।
त्यहीसित जिम्मा लगाइदिनु। अब यस्तो मान्छेसित म पनि कसरी बस्नु, उसलाई जिम्मा लगाइदिनुहोस् तपाईँहरू सबै समाज।
पृथ्वीसँग जिम्मा लगाएको राम्रो कि पुलिस केस गरेर चौकीमा राखेको चाहिँ राम्रो हो, जेल लगाएको चाहिँ राम्रो हो?
जेल लगाएको होइन, जिम्मै लगाइदिनुहोस्।
जिम्मै लगाइदिनु।
जिम्मा।